नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
का, आज त पृथ्वी जयन्ती। पृथ्वी बाजे, ह्याप्पी बर्थडे टु you है। यसपालि चाहिँ बिदा पाएकोमा बधाई छ है। मान्छे सहनशील हुनुपर्छ, चुप लाएर बस्नुपर्छ, एक दिन आउँछ भनेको हो रहेछ। अब पहिले पहिले पृथ्वी जयन्तीको दिन धुमधामसित सार्वजनिक बिदा दियो, त्यो बेला पनि चुपै लाएर बस्यो। कहिले बिदाै दिएन, त्यो बेला पनि चुपै लाएर बस्यो। आज फेरि बिदा दियो, त्यही पनि चुपै लाएर बसेछ। अरू जे भए पनि आजको दिन बिदा पाएर यो कर्मचारी र स्कुलको विद्यार्थी चाहिँ साह्रै खुसी भएको छ। अब स्कुल जानु पनि परेन, अफिस जानु पनि परेन, यो जाडोमा क्या आनन्द भएछ। जे होस्, सरकार आफू बिदा हुने बेलामा जनतालाई सार्वजनिक बिदा दिएर पृथ्वी बाजेको चाहिँ सम्मान गरेको हो है। हामीसँग केही गुनासो भए पनि सरकारलाई चाहिँ धन्यवाद दिने बाजे। अब आउने नयाँ सरकारले फेरि बिदा काट्न सक्छ नि, यसरी औँला चाहिँ थराइराख्नु है बाजे। का उ बेला तपाईँले घुस लिने र घुस दिने दुवै समाजका शत्रु भन्छ। अब अहिले को शत्रु को मित्र? अब आफू पनि घुस खाने, अरूलाई पनि खुवाउने चाहिँ मित्र, त्यस्तो गर्न नपाउने चाहिँ शत्रु का। या का बाजे, वान्स अगेन फेरि ह्याप्पी बर्थडे टु you.
होइन, के गर्नुभयो यस्तो तपाईँले डाक्टर साहबलाई? किन समाउनु भयो?
उहाँलाई पक्रिनुहोस् भन्ने आदेश आएर पक्रेको।
होइन, उहाँ यसरी पक्राउ पर्ने मान्छे हो र?
खोइ के हो, हामीले त जागिर खाएको हो। अब माथिबाट पक्रिनुहोस् भन्ने आदेश आएपछि नपक्रेर भएन। अब उहाँ गिरफ्तार गर्नुपर्ने मान्छे हो होइन, किन गर्नु परेको हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन।
उहाँले त राम्रै कुराको विरुद्धमा आवाज उठाइराख्नु भएको थियो होइन र?
तपाईँलाई राम्रो लाग्यो होला नि त, अरूलाई त नराम्रो लागे पनि हुनसक्छ नि। सबैलाई सबै कुराको कहाँ चित्त बुझ्छ त?
ए डाक्टर साहब, के देख्नु पर्या हो यो? तपाईँलाई यसरी गिरफ्तार गरेको देखेर साह्रै नराम्रो लागेछ मलाई त।
ठिक छ, ठिक छ, तपाईँलाई मात्र होइन, यहाँ धेरैलाई नराम्रो लागेको छ। तर के गर्नु, यो देशमा विकृति र विसङ्गतिको विरुद्धमा बोल्न त के, नबोल्न पनि पाइँदो रहेनछ। म त भोकै नबोली बस्या त हो नि।
अनि उहाँलाई अनसनबाट समातेको
हो? अब आदेश नै त्यही थियो।
होइन, उहाँले आफूलाई यस्तो भएन, उस्तो भएन, यो भएन, त्यो भएन भनेर अनसन बस्नु भएको त थिएन नि। स्वास्थ्य क्षेत्रको समस्या हट्दा देशलाई, जनतालाई, सबैलाई राम्रो हुन्थ्यो नि, होइन र?
देश र जनतालाई मात्र राम्रो भएर भएन नि, माथि माथि कालाई नि राम्रो हुनु पर्यो नि। अब उहाँ डाक्टर साहेबलाई पो न छोराछोरी पाल्नु छ, न श्रीमती पाल्नु छ, न अकुत सम्पत्ति नै जम्मा गर्नु छ, अरू अरूलाई त कमाउनु पर्यो नि। न कसैलाई नियुक्ति गर्न दिनुहुन्छ, न कसैलाई यसो दुई चार पैसा कमाउन दिनुहुन्छ, न कुनै मेडिकल कलेजलाई एफिलिएसन लिन दिनुहुन्छ। अब आफूलाई केही पनि चाहिएन भन्दैमा अरूलाई त अप्ठ्यारो पार्नु भएन नि।
हेर्नुहोस्, म अप्ठ्यारो पारिरहन्छु, म सजिलो मान्छे होइन। मेरो अनसन चौकीमा पनि जारी रहन्छ। जबसम्म विकृति विसङ्गति रहिरहन्छ, गलत निर्णय गरेर अयोग्य व्यक्तिको नियुक्ति दिइरहन्छ, म चुप लाएर बस्ने छैन।
हजुर पनि चुप लागेर नबस्ने, माथिका पनि चुप लागेर नबस्ने भएपछि हामीले पक्रेर लानु परेन त हजुर।
अब हजुर पनि चुप लागेर बिरामीको उपचार गरेर मात्रै बस्नु भए हुन्थ्यो नि डाक्टर साहब।
मैले यत्रो बेला बेलामा आवाज उठाउँदा त यस्तो छ, नउठाउँदा के हुन्छ? हेर्नुहोस्, हामी जस्तो जिम्मेवार डाक्टरले बिरामीको मात्रै उपचार गरिरहने हो भने यो देश र यो देशको स्वास्थ्य क्षेत्र झन्झन बिरामी परिरहन्छ। बिरामीको भन्दा पहिला यो क्षेत्रको उपचार गर्न जरुरी छ।
हो हजुर हो, हजुरले भनेको कुरा पनि सही हो।
सही होइन, इन्सपेक्टर डेस्पी हो। यस्ता गिरफ्तारले म गल्नेवाला छैन। मेरो आन्दोलन जारी रहनेछ। मैले 20औं दिनसम्म खाना नखाइकन अनसन बसेर मर्न लाग्दा पनि समस्या समाधान गर्नतिर नलाएर उल्टो मलाई धम्क्याउने। पहिला त म कहिलेकाहीँ मात्रै अनसन बस्थेँ, अब त कहिलेकाहीँ मात्रै चुप लाग्छु, म छोड्दिनँ।
ल हजुर, जे राम्रो हुन्छ त्यही गर्नु होला। मैले त हजुरलाई यस्तो अवस्थामा देखेकोले यसो दुई चार शब्द बोलेको मात्रै हुँ है।
ठिक छ ठिक छ, धन्यवाद। तपाईँ आफ्नो काममा जानुहोस्। मेरो यो अभियान जनतालाई राम्रो लाग्छ, माथिकालाई राम्रो लाग्दैन, किनकि म माथिकालाई मात्र राम्रो हुने काम गर्न दिन्न। मेरो अनसन जारी छ।
जाउँ हजुर जाउँ, अब गाडी चढौँ। हजुर पो केही खानुहुन्न त, हामीले त जागिर खानु पर्यो हजुर। लु जाउँ है। हस्।
के देख्नु पर्यो हो यो?
ल हेर चप्पल, यो चप्पल त ठाउँमा राख्नु नि, एउटा जोडी एकतिर छ, एउटा जोडी एकतिर छ।
होइन के हो, आज त निकै सरसफाइ छ त। बुहारी तल सासु माथि।
अब सासु भने सधैँ माथि त हुने हो नि, कहिले तल हुँदैन।
आफूले गल्ती गर्यो भने कहिले कहिले त तल नि पर्नुपर्छ। आजकलको जमानामा सासु भन्दैमा जे गरे नि कहाँ माथि पर्न पाइन्छ र?
लु बाबा, आगोमा घिउ थप्ने काम नगर। अनि बहिनीले त ठुलै काण्ड मचाएर गइरे त।
मेरो बहिनीले केही काण्ड मचाएको छैन, त्यो डल्लेकै श्रीमतीले दादागिरी देखाएकी। म नभएको बेला मेरो घर आएर निकै थर्काइछिन्।
थर्काउन त पर्छ नि, घरमा त्यति राम्री रेस्लिङ श्रीमती हुँदा हुँदै तिम्री बहिनी त्यो डल्ले साउसँग लठारिएर हिँड्न हुन्छ त?
ओहो, यही कुरो तिम्रो घरमा चाहिँ कसले भन्छ त? घरमा श्रीमान हुँदा हुँदै बुहारी त बेमानसँग लट्ठै छिन् त।
यो हाम्रो घरको आन्तरिक मामला हो, छिमेकी हस्तक्षेप किन? म जोसुकैसँग हिँड्नु तिमीलाई के मतलब?
अनि मेरी बहिनी जोसँग हिँडे पनि तिम्री सासूलाई चाहिँ के मतलब? आफ्नो बुहारीलाई चाहिँ रोक्न नसक्ने अनि मेरो बहिनीको कुरा काट्ने?
यस्ता डेट एक्सपायर हुन लागेको मान्छेसँग के कुरा गर्नु? यिनलाई के थाहा जमाना कहाँबाट कहाँ पुगिसक्यो।
जमाना कहीँ पुगेको छैन, यो सब तिमीहरू जस्ताले हेपेर भएको हो के? ओइ, तैँले कसलाई डेट एक्सपायर भनेकी हो? तैँले निहुनै खोज्या हो? म तल झर्न पर्यो, तैँले भन्न खोज्या के?
केही होइन केही होइन, वरिष्ठ व्यक्ति भनेको कुरो बुझ्नु छैन, त्यसै न्यु खोज्छिन्।
ए, डेट एक्सपायर भनेको वरिष्ठ व्यक्ति नै भने हो त?
हो भने हो, कस्तो कुरो नबुझ्या।
अब आइन्दा मेरो घरको कुरा काट्ने होइन। म पनि डल्ले साहबको श्रीमती भन्दा कम छैन। मान्छेलाई कसरी तलाउनु पर्छ मलाई राम्ररी थाहा छ।
लु बाबा, फुर्ती नलाउ, बल्ल तिमीलाई त ठेगान कसरी लाउन पर्छ भन्ने कुरा थाहा भएछ। पहिले त उहिले नै ठेगान लगाइसके मान्छे।
ओहो पासा, निकै रोमान्टिक मुडमा हिँडेको छौ त, कता हो?
म रोमान्टिक नहुनलाई, सधैँ दुखी हुनलाई तिम्रो ऋण खाएको छु मैले। आज एकता दिवस, एकता गर्न जान लागेको।
ए साँच्चै आज त एकता दिवस है, अनि एकता गर्न कता त? उही भोक लागेको बुढीसँग होला होइन?
हे पासा, त्यस्तो खुल्ला आरोप नलाउ न। हा, म त्यस्तो मान्छे कहाँ छु र? She is my best friend.
वाह, फ्रेन्ड मात्र होइन बेस्ट फ्रेन्ड। अझ मैले त यो बेस्ट फ्रेन्ड भन्दा पनि सम्बन्ध त निकै अगाडि बढिसकेको छ भन्ने सुनेको छु है। यो उमेर दायाँ बायाँ लाग्दा दुःख पाइएला नि बेमान्सौ।
मैले दुःख पाएँ भने सुख पाएँ भने छन् त छु मतलब होइन। मैले दुःख पाएर तिमीले मलाई पैसा दिने होइन, मैले सुख पाएर तिमीलाई मैले पैसा दिने होइन। होइन, अर्काको पर्सनल म्याटरमा why interfere? छा
इन्टरफेयर गरेको होइन, आफ्नो टोलको साथी भनेर केयर गरेको, पछि अप्ठ्यारो नपरोस् भनेर। जति उमेर ढल्किँदै गयो त्यति नै रोमान्टिक हुँदैछौ भन्ने हल्ला छ टोलभरि।
त्यो त हुनै पर्यो नि, समय अनुसार चल्नु परेन। गीतै छ नि, 40 कटेसी रमाउला, सुने छैन? 60 कटेपछि रमाउने।
40 कटेपछि रमाउन त रमाउला, अर्काको बुढीले आँखा लाउँदा बुढो चैले कठालो समाउला। उहाँ स्वास्थ्य क्षेत्रको समस्या र विकृतिको विरुद्धमा अनसन बसेका डाक्टरले त कर्याप्ज्याप पारेर पुलिस थाना लगेछन्।
कहाँको प्रसङ्ग कहाँ पुऱ्याउँछ, आगराको कुरालाई गाग्रा पुऱ्याउँछ। त्यो डाक्टर साहबलाई प्रहरीले समातेर जेलमा थुन्न लान्ला हो र?
अनि के गर्न लगेको त?
जेलमा भएको कैदीलाई उपचार गर्नु परेन। अब जेलमा भएको कैदीलाई त्यो सानो सानो डाक्टरले चेक गरेको भएन र ठुलो डाक्टर चाहियो अरे त्यहाँ। हो, त्यही भएर ठुलो डाक्टर समातेर लगेको त्यहाँ। कुरै बुझ्दैन तिमी।
ल ल, कुरा चाहिँ तिमीले नै बुझाइरहेछौ। डल्ले साउको श्रीमतीले डल्ले साउको करङ भाँचे जस्तो तिम्रो करङ भाँच्यो भन्ने समाचार त सुन्नु नपरोस् नि।
ए भाँच्दैन भाँच्दैन, मेरो बुढी त्यो डल्ले साउको जस्तो रेस्लर होइन, जब एउटा मुला त भाँच्न सक्दैन, करङ के भाँच्छ। होइन मार साहब, त्यो तिमीलाई अर्काको विषयमा कति धेरै चासो भयो, कुरो कुरो आफ्नो काम गरेर त भइगयो नि। के खालको मार साहब होला।
ए पक्क पक्क। ओ पासा, यो कपाल चाहिँ किन खौर्या नि? यो पनि एकता गर्न खौर्या हो क्या?
कपाल किन काट्या, जुङ्गा किन काट्या, यो दारी किन खौर्या, तिम्रो बाउको सराटी गर्न।
ले, मेरो बाउको श्राद्ध तिमीले किन गर्नु पर्यो नि? म आफै गर्छु।
ए हजुर, यता आउनुहोस् त।
हजुर के होला हजुर?
होइन, यो डेट एक्सपायर भनेको क्या हो ल मलाई भन त हजुर।
होइन, आकाशमा त्यस्तो कुरा कहाँबाट आयो हजुर? यसमा केही अर्थ खोजिराख्नु पर्ने केही जरुरी छ र हजुर?
केही होइन, केही होइन, आफ्नो काममा जाउँ हजुर।
त चुप लाग त, बाठी भएर नबोल त। यो डेट एक्सपायर भनेको के हो ल भन त, तिमी त पढे लेख्या मान्छे, लौ छिटो भन मलाई।
डेट एक्सपायर भनेको चाहिँ एकदमै वरिष्ठ व्यक्ति भनेर उहाँले चाहिँ भन्नुभएको होइन हजुर? तर अब कस्तो अप्ठ्यारो पार्नुभयो क्या।
भन न भन।
डेट भनेको चाहिँ मिति होइन हजुर, एक्सपायर भनेको सकिएको।
तँलाई मैले जानेको छ, मेरो मिति सिद्धिया हो कि अब सुरु भयो, म तँलाई देखाउँछु पर्खिस। के गर्नु, आज घरपेटी आउने दिन भएर मात्र त बच्यो कि नभए मैले जानेको थिएँ तँलाई कचक कुचुक पार्न। मिति सिद्धिएको मेरो मलाई।
जिरे खुर्सानी, जिरे खुर्सानी।
होइन, यो घरको नेट पनि के भयो हो? यो नेटको पनि मेरै जस्तो हालत भयो कि क्या हो?
नेटको अवस्था एकदमै नाजुक छ काजी। नेट त आइसियुमा गइसक्यो। अब एकछिनपछि त्यो नेट पनि सेट हुन्छ।
होइन, तिमीले घरबाट निस्कन नसक्ने त बनायो बनायो, कमसेकम इन्टरनेट त चलाउनु देऊ।
अह, त्यही इन्टरनेटको कारणले गर्दा तिमीलाई मैले यस्तो गर्नु परेको। अब घरमै बस्ने, फलफुल खाने अनि रेस्ट गर्ने।
होइन, मैले कसरी दिन काट्ने? यसो फेसबुक त चलाउन पाउनु पर्यो नि।
फेसबुक चलाउन पाए त त्यही नक्कलीको फोटोलाई लाइक गरौँला, कमेन्ट गरौँला, च्याट गरौँला भन्दौ।
फेसबुकमा त्यो केटी मात्रै छ, मेरो अरू साथीहरू छैनन्। यसो अरू साथीहरूसँग त सम्पर्क गर्न देऊ न।
यो अहिले कसैसँग सम्पर्क गर्ने बेला होइन। चुप्प लाग्ने घरमै रेस्ट गरेर बस्ने काजी।
त्यस्तो साह्रै निरङ्कुश त नहौ न बाबा, अब मबाट गल्ती हुँदैन क्या।
चुप्प लाग्ने रेस्ट गर्ने।
कस्तो दिन त्यो थोते बुढाको सालीसँग भेट भएछ। एउटा सानो गल्तीले गर्दा यत्रो दुःख पाइयो। अब दिनभरि के गरी बस्ने होला?
केही नगर्ने, अब यो जाडो महिनाभरि यसै गरी मजाले घाम तापेर दिन कटाउने। जाडो नि कस्तो भएको हो यसपालि त। पहिला पहिला भन्थे बल्ले बाङ्ग्रो बाघलाई, लुते लाङ्ग्रे माघलाई भन्थे, यो माघ त काटिँदैन क्या।
ल हेर हेर, सिरक घाममा सुकाउ भने त के गरे यो?
के गर्नु नि, सिरक सुका देखिनस्? मान्छे नि सुक्या छ, सिरक नि सुक्या छ, आनन्द भएको छ नि। घरमा कहिले काम गरेन भने होइन, है सिरक सुकाउने काम गरिरहेको छ।
के जिस्किरहेको भने खोइ सिरक दिनु, यहाँ तारमा लगेर झुन्डाउनु पर्यो।
किन तारमा झुन्ड्याउनु पर्यो? मेरै जिउमा झुन्ड्या छ त। तँलाई आज तारमा सिरक नझुन्ड्याइ नहुने हो भने अर्को सिरक ल्याएर झुन्ड्यान।
खुरुक्क दिनु भने मान्छेले देखे नि के भन्छन्, आधा दिन भइसक्यो।
के भन्नु नि, टन्न सिरक भए मान्छे रहेछ भनेर भन्लान् नि। अब मेरो काम भनेको दिनभरि घाममा सिरक ओढेर बस्ने, बेलुका साँझ परेपछि कोठा जाने, घुप्लुक्क सुत्ने। माघभरि मेरो काम यही हो, डिस्टर्ब नगर्नु। साइकल चढ्न सक्दिनँ म, साइकल त हातले समात्न नसक्ने भइसक्यो।
सिरकको खोल धुनु छ भने खोइ ल्याउ छिटो। ल यो कहाँ गयो भने त यहाँ पो आएर सुतेर बसिरहेको रहेछ त।
ल यो मोरो त कतिखेर आएर सिरकभित्र घुसिरहेर निदाइ पो राखेको रहेछ, मलाई नै थाहा छैन भने। डले ओ डले मर उठ।
के भन्छ नि बुढा, कस्तो मजाले लाइलोट पाराले सुतिरहेको थिएँ, के भयो?
के हुनु नि, आधा दिन भयो। अल्छीका सन्तान, जा खुरुक्क गएर एक जार पानी लिएर आ।
अहिले तातो खोज्ने बेला कहाँ चिसो खोजिरह भने पानीको के काम?
अब भात पकाउनु परेन, तरकारी पकाउनु परेन कि चामललाई खट्टे भुटे चाहिँ भुटेर खान्छस्?
ए मरा, यसरी दिनभरि घाममा बसेपछि पानी पिउनु पर्दैन? शरीरमा पानी भएन भने रोग लाग्छ। खुर्को एक जार पानी कहाँमा हालेर लिएर आइहाल त, अल्छी नगर। केटाकेटीको जाडो त बाख्राले खाइहाल्छ।
अनि बाख्राको जाडो चाहिँ कसले खान्छ त?
ए बाबा, तेरो जाडो खाने भेटे भएन, बाख्रा जाडो जसुकैले खाओस्, तँलाई के मतलब? जा खुरुक्क काँमा हालेर लिएर आइज जा।
एकछिन घाममा सुतौँ भनेको लाइलोट पाराले सुत्नै दिएनन्, कहाँ छ त जाँड?
तल भान्सामा छ।
अब पहिला पहिला घरमा पानी सिद्धिँदा गाईले बोकेर पँधेर जानु पर्थ्यो, अहिले जार काँमा बोकेर पसल पसल धाउनु पर्छ। तैपनि देश चाहिँ जलस्रोतको धनी भनेर चिन्नेकै छ।
उतापट्टि घरका घरबेटी आज लन्डनबाट आउँदैछन् रे, यसो नुहाइधुवाइ गरेर भेटघाट गर्न जानु नि।
अब मन्दिर जाँदा त नुहाउन सक्ने अवस्था छैन, पलारको घरबेटी आउँदैमा कहाँ नुहाउन सकिन्छ? अब नुहाउने भने त वैशाख लगाएपछि मात्रै।
यसो जानु, स्वागत छ भन्नु, हात साथ मिलाउनु, तपाईँ नहुँदा यो टोल शून्य भएको थियो भन्नु, यसो उपहार हात लगाइहाल्छ कि नभए?
के उपहार देलान् र खुब दियो भने एउटा चक्लेट देला।
लाउरे हुन् नि, अब लाउरेको त ठेगानै हुँदैन, खुसी भयो भने त जे पनि दिन्छन् के।
ल भयो भयो, लाउरेलाई कसरी फकाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। बरु कतिखेर आउँछन् कोनि हेर्दै गरौँ न बाटो।
ओ अशोकजी, के छ हालखबर?
ठिकै छ, के हुनु, ए फेसबुक चलायो बस्यो।
लौ न यसो वाइफाईको पासवर्ड पाउन।
वाइफाई जाने बित्तिकै वाइफाई खोज्यो भने डल्ले सब अर्को हात पनि भाँच्दैन नि।
ए हजुर, म यता छु हजुर।
ल जहिले बाहिर बस्छ अनि आज त भित्र आएछ, मलाई के थाहा त?
अब त हजुर र म एकदमै नजिक हुनु पऱ्यो नि त हजुर। सधैँभरि बाहिर बसेर कहाँ हुन्छ त? पहिला बाहिर बस्थेँ, अहिले यहाँ आएको छु। अब बिस्तारै हजुरको गेटमा हुन्छु अर्कोचोटिदेखि म। त्यसपछि म बिस्तारै हजुरको घरभित्र छिर्छु क्या हजुर।
अनि त्यसपछि
अनि त्यसपछि हजुरलाई मेरो घरभित्र छिराउँछु। ल बस्यौँ।
अब कहाँ जाने?
अब कहाँ जाने भन्ने कुरा चाहिँ हजुरको बसाइको स्टाइलले निर्धारण गर्छ क्या हजुर। अब टाढै बसेर छोला छोला जस्तो गरिदिनु भयो भनेदेखि जाडो महिना छ, अब धेरै टाढा जान सक्ने कुरो भएन। अब झ्याप्पै उहाँलो मार्दै बसिदिनु भयो भनेदेखि त अब कहाँ पुगिन्छ, म गन्तव्य मलाई पनि थाहा छैन हजुर।
ल ल धेरै जोक्स नगर।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार। अनि खोइ त घरमा त धेरै मान्छे छ भन्थ्यो त, यति हो?
सबैजना बाहिर गएका छन् हजुर, हामी छँदैछौँ नि। सामान के के छ हामी सहयोग झोला बोकिदिन्छु नि हजुरहरूलाई, गरमको भयो होला, जाउँ न हजुर जाउँ।
खैन खोइ, ल ल
कस्तो गरम रहेछ ल।
खोइ खोइ, यो पनि म बोकाउँछु।
होइन होइन, ठिक छ ठिक छ, म आफै बोक्न सक्छु नि।
एउटा सेल्फी चाहिँ खिच।
ए हो,
होस् पछि खिच।
थाकेर आउनुभएको, भोक पनि लाग्यो होला।
छैन छैन, प्लेनमा टन्न खाएर आएको छु।
ए मैले खानासाना ठिक्क पारेको छु, चिन्ता लिनु पर्दैन हजुर, आफ्नै घर सम्झे हुन्छ।
आफ्नै घर त हो नि, के सम्झे हुन्छ भनिरह्यो।
नगर न त, कति थुतुनो लाग्नु पर्यो फेरि, यसलाई चुप्प लाग्यो। यस्तै हो हाम्रो सासु बुहारी।
ए हजुर, म पनि जाउँ?
अनि नगएर मेरैमा बस्छौ त?
हजुर पनि मजाकको मान्छे हुनुहुँदो रहेछ।
बरु भन्नु पैसा कति भयो?
यसो हेरेर दिनुहोस् न हजुर।
के हेरेर दिने पैसा? अब तिम्रो अनुहार हेरेर दिने कुरो भएन, हेर्ने कुरो मिटर चलाएको छैन, काठमाडौँको धुवा धुलो हेरेर दिने। चान्चुने मान्छे हो, भर्खर पल्टनबाट फर्किँदैछु त। अनि
यसो 500-700 दिनुहोस् न।
दुईटा कुरो नगर न, एउटा कुरो गरौँ, कि 500 भनौँ कि 700 भनौँ?
700 रुपियाँ दिनुहोस् न।
नेपाली पैसा पो छ कि छैन? ए बुढिया, ए रछ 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 रछ, कति लानुपर्छ लैजाउ ल।
होइन 700 मात्रै हो हजुर, यो लिनुहोस्।
ए 800 भएन?
700 भयो।
ए
हस् त हजुर।
आउनु हजुर आउनु।
एकछिन हजुर एकछिन। लौ यहाँलाई welcome पनि छ, स्वागत पनि छ है हजुर।
Thank you पनि छ, धन्यवाद पनि छ।
म चाहिँ छिमेकी हजुर।
ए अँ,
my son. ओए अङ्कललाई नमस्ते गर्नु।
नमस्कार।
होइन होइन पर्दैन नमस्कार के को, हामी त सेम सेम गुड। यसो क्याडबरीहरू लिएन, यस छिमेकी आएको बेला स्वागत गर्नु पर्दैन।
आउनु पाएको छैन, के को क्याडबरी, कुन झोलामा छ थाहा छैन।
त्यही त नि हजुर, क्याडबरी लिएर न क्याडबरी खाने खालको थुतुनो पनि हुन पर्यो नि, जबिनलाई क्याडबरी। जाऊ हजुर, आउनु हजुर आउनु यहाँ।
झोला सोला लानु पर्ने भयो, मन छ है आन्टी।
पर्दैन, हामीले बोकिसक्यौँ। जाऊ बर्ताउन आउँछौँ, अघि पछि चाहिँ नि वास्ता गर्नु छैन, घर भेटी आएर चिया पाएर बस्नुहुन्छ।
लाउरे अङ्कलले क्याडबरीका कुरा निकालिसकेका थिए, आन्टीले कुरै पर्न दिएनन्। अब यिनीहरूको सासुबारीले रातभरि खाउन्।
ओए केटा, यो क्याडबरी भन्ने चाहिँ के हो?
हेर नि लाइलोटे बुढा, क्याडबरी भने चक्लेट क्या चक्लेट।
ए म त नयाँ कम्पनीको मोबाइल आयो होला, मोबाइलको कुरा गरे होला अब भन्ठाने त चक्लेट खानु त के बसिराख्नु, जाउँ हिँड।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न